तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ।
राणाहरूद्वारा लेखाइएको इतिहास अनुसार राणाहरूका पूर्वजहरू भारत चितौडगढबाट नेपाल प्रवेश गरेको भन्ने लेखिएको पाइन्छ। त्यही इतिहास अनुसार चितौडगढका तत्ता राणाका भतिजा फकत सिंहका छोरा रामसिंह केही साथीहरूका साथ निकै लामो यात्रापछि नेपालको पहाडी भूभागमा प्रवेश गरेका थिए। पहाडी राजाको आतिथ्यमा बसेका रामसिंहको आनीबानीबाट प्रभावित भई राजाले आफ्नी छोरीको विवाह रामसिंहसँग गरिदिए। बगाले क्षेत्री राजाकी छोरीसँग विवाह गरेपछि 6 छोराहरूको जन्म भयो। राजाले रामसिंहका छोराहरू जवान भएपछि कुँवर खड्काको उपाधि पाए। 6 जनामध्ये एक राउत कुँवरलाई सेनापति बनाए। यिनै राउत कुँवरका छोरा अहिराम कुँवरलाई कास्कीका राजाले कास्कीमा बोलाई ससम्मान भारदारको पद दिए। साथै पोखराको ढुङ्गे साँगुको सिँगै गाउँ बिर्तामा दिए। अहिराम कुँवर परिवारसहित कास्कीमा बस्न थाले। अहिरामका दुई छोरा रामकृष्ण र जयकृष्ण र एक छोरी थिए। बुढो राजाले एक दिन कलश थापेर आफ्नी कलिली छोरी विवाहका लागि मागे। अहिरामले अस्वीकार गरेपछि राजासँग विवाद भयो। त्यसपछि सम्पूर्ण बिर्ता तथा जागिर त्यागेर अहिराम कास्कीबाट पलायन भए। दुई छोरा र छोरीलाई साथ लिई अहिराम लमजुङ हुँदै गोर्खा पुगे। गोर्खाका राजा पृथ्वीनारायण शाहले रामकृष्ण कुँवरलाई आफ्नो सेनाको सेनापति नियुक्त गरे। राज्य विस्तारका क्रममा पूर्व विजय समाप्त भएपछि रामकृष्ण कुँवरलाई प्युठान पठाएका थिए। त्यहीँ उनको मृत्यु भयो। उनका 18 वर्षका छोरा रणजित कुँवरलाई जुम्लाको हाकिम बनाइयो। पछि काजीमा पदोन्नति भए। रणजितका 3 छोरामध्ये बालनरसिंह कुँवरले रणबहादुर शाहका हत्यारा शेरबहादुरलाई काटेकाले उनलाई पुरस्कार स्वरूप काजी बनाइयो। यिनै बालनरसिंहकी कान्छी पत्नीबाट जन्मेका जेठा छोरा वीरनरसिंह कुँवर नै जङ्गबहादुर हुन्। नेपालको इतिहासमा चर्चित बलभद्र कुँवर भने जङ्गबहादुरका जिजु बाजे, रामकृष्णका भाइ जयकृष्णका नाति तथा चन्द्रवीर कुँवरका छोरा हुन्। यसर्थ बलभद्र जङ्गबहादुरका काका पर्छन्। 1874 साल असार 7 गते बुधबार तिथिअनुसार आषाढ शुक्ल चतुर्थी तिथिका दिन गर्भवती कान्छी दुलही गणेश कुमारीका साथ काजी बालनरसिंह कुँवर जुम्लाबाट अर्घाखाँची झर्दै थिए। त्यही बेलामा बीचैमा मथुरा बेसीमा पुग्दा गणेश कुमारीलाई अचाक्ली व्यथा लाग्यो। त्यही रात गणेश कुमारीले शिशुलाई जन्म दिइन्। सुत्केरी भएपछि केही दिन त्यही विश्राम गर्ने निधो भयो। बलकोटमा ल्याएर न्वारनको काम पूरा गराइयो र ती बालकको नाम राखियो वीरनरसिंह कुँवर। आषाढ शुक्ल चतुर्थी तिथिको राति 8:02 जाँदा अश्लेषा नक्षत्रको पहिलो पहिलो चरणमा जन्म लिएको हुँदा कर्कट राशि हुन गएको थियो। अश्लेषा नक्षत्रको पहिलो पाउमा यदि दिनको समय जन्म भएको भए बाबु पिर्ने हुन्थ्यो, तर रातमा जन्म भएको हुँदा पिता दोषबाट भने मुक्त भए। तर जन्म नक्षत्र अनुसार उनको नामको पहिलो अक्षर डबाट आउनुपर्ने हो, तर त्यो किन भएन थाहा भएन। उनको नक्षत्र अनुसार शरीर दुब्लो पातलो हुने तर साहसी र निडर हुने स्वभाव भने जङ्गमा स्पष्ट देखिन्छ। काजीको घरमा जन्म भएको हुँदा उनको रवाफ बाल्यकालदेखि नै रहनु स्वाभाविक हो, तर पनि उनले पढ्न भने खासै धेरै पाएनन्। मूर्ख र जिराहा भएको हुँदा उनका मामा माधवरसिंह थापाले उनलाई जङ्गे भनेर बोलाउँथे। पछि उनी यही नामले नै प्रख्यात भए। मात्र 11 वर्षको उमेर अर्थात् 21 वैशाख 1885मा जङ्गबहादुरको विवाह भएको थियो। विवाहको केही समयमा नै बाबुको साथमा उनी धनकुटा पुगेका थिए। त्यसपछि डडेलधुरा पुगे। यही क्रममा घोडा चढेर विभिन्न करतुत गर्न सिपालु हुँदै गए। भण्डारखाल पर्वपछि मामा भीमसेन थापाले सत्ता पाएको सुनेका जङ्गबहादुर पनि सत्ताको स्वाद चाख्न चाहन्थे। तर 1894 सालमा भीमसेन थापाको पतन भएपछि पाण्डेहरूले थापा मात्र होइन जङ्गको परिवारलाई पनि लखेटे। यसरी हर तरहबाट दुखित भएका जङ्गबहादुर जुवाको लतमा फसे। तर चारैतिरबाट दुःखले घेरिएकोलाई केहीले पनि साथ दिँदैन। जङ्गेलाई पनि यस्तै भयो। उनले जुवामा धेरै हारे, तर तिर्ने रकम थिएन। यस्तैमा काठमाडौं अड्को नारायण नजिकै बस्ने साहु धर्मनारायणले 1100 रुपैयाँ सापट दिएकाले ऋण तिरे। विरक्तिएर बनारस पुगेका जङ्गले त्यहाँ पनि जागिर पाएनन्। फेरि काठमाडौं फर्के।
यता श्रीमतीको सुत्केरी व्यथाले मृत्यु भएको खबर पाए। साली विवाहका लागि माग्न गएका उनलाई ससुराले वचन लगाएर फर्काए। दुखी भएका उनले 1896 सालमा अर्घाखाँची झन्द्रेकका कप्तान परशुराम टन्डनकी छोरी नन्दकुमारीसँग विवाह गरे। दाइजोमा आएको पैसाले धन सुन्दरको ऋण तिरे। नन्दकुमारीसँगको विवाहपछि उनको भाग्य चम्कियो। यिनै नन्दकुमारीका दाजु अर्थात् जङ्गबहादुरका जेठान सनकसिंह टन्डनले जङ्गबहादुरको जन्म भएको मथुरा बेसीमा लामपाटी र न्वारन भएको बलकोटमा बलकोट पौवा बनाई मर्मत सम्भारका लागि गुठी समेत स्थापना गराइदिएका थिए। सत्ताको लडाईँमा चौतरिया, थापा, बस्न्यात र पाण्डेको खेल भइरहेको थियो। रानी राज्यलक्ष्मी यो तमासाको प्रमुख पात्रका रूपमा थिइन्। रानीका प्रिय गगनसिंह खवासको अचानक 31 भदौ 1903मा हत्या भयो। यो हत्याका वास्तविक हत्यारा पत्ता लगाउने भन्दै जङ्गबहादुरले भाइ भारदार तथा अन्य राजदरबार निकट सबैलाई कोतमा निम्त्याए। राजाको समेत अप्रिय बन्दै गरेका गगनसिंहको हत्यामा धेरै भाइ भारदार खुसी नै थिए। केवल रानी राज्यलक्ष्मी मात्र दुखी थिइन्। उनकै मिलेमतोमा जङ्गबहादुरले कोतभित्र हत्याको श्रृङ्खला नै चलाए। रातभरमा प्रधानमन्त्री फत्तेजङ शाह, अभिमान सिंह राणा मगर, खड्ग विक्रम शाह, वीरबहादुर शाह, दलबहादुर शाह, गोप्रसाद शाह, दलभञ्जन पाण्डे, रामजोर पाण्डे, रणगम्भीर पाण्डे, नरसिंह थापा, बखतवीर भण्डारी, वीरकेशर पाण्डे, कृतिध्वज पाण्डे, भवानी सिंह खत्री, समरबहादुर शाह, गणप्रकाश शाह, रमसिंह, शत्रुभञ्जन शाही, युद्धरञ्जन शाही, अर्जुन थापा, मोहनवीर शाही, वीरबहादुर शाही, बद्रीवान शाहीको छोरा कुम्बे दान गैडा मल्ल, दण्डकेशर, जोगराज विष्णुभक्त, कालु खवास, इन्द्रबहादुर राउतसहित 40 भन्दा बढीको हत्या भएको देखिन्छ। यसरी हत्यामा पुगेका जङ्गबहादुर पूर्ण रूपमा सर्वेसर्वा भए। यसरी राजकाजमा शक्तिशाली बनेका जङ्गबहादुर 2 असोज 1903मा राजा राजेन्द्रबाट लालमोहरली मुक्तियार बने। नेपालको प्रधानमन्त्री बनेका जङ्गबहादुर 4 माघ 1906मा काठमाडौँबाट बेलायत यात्राका लागि निस्केका थिए। उनले 1200 सैनिकका साथमा अन्य भाइ भारदार, कर्मचारी, चित्रकार, भान्से, पण्डित सबलाई भारतसम्म साथमा लगेका थिए। यो टोली 2 फागुन 1906मा ढाका र 24 फागुन 1906मा कलकत्ता पुगेपछि केही दिन त्यहीँ घुम्नका लागि रोकिएको थियो। जगन्नाथपुरीमा जङ्गबहादुरले 5000 रुपैयाँ मन्दिरलाई दान गरेका थिए। आजको रकममा परिवर्तन गर्ने हो भने यो करोडौँ हुन आउँछ। 27 चैतमा बेलायतका लागि पानी जहाजमा यात्रा आरम्भ भएको थियो। जङ्गबहादुरको यात्रा आरम्भ भएपछि 1200 सैनिकले विदाई गर्दा सबै सैनिकहरू धेरै समयसम्म पनि रुँदै समुद्र हेर्दै बसेका थिए। उनीहरूको सोचाइमा समुद्री यात्रा डरलाग्दो हुन्छ, तसर्थ महाराजा अब कहिले फर्केर आउने छैनन्। Madras, Ceylon, Sri Lanka, Aden, Yemen, Suez Egypt, Cairo Egypt, Alexandria, Gibraltar हुँदै जेठ 14 1907मा बेलायतको दक्षिणमा करिब 4.5 महिनापछि बल्ल पुग्न सफल भएका थिए। धेरैको मान्यतामा जङ्गबहादुर युरोप पुग्ने पहिलो नेपाली थिए। तर जङ्गबहादुर लन्डन पुगेको 2 दिनमा नै सडकमा घुम्दै गर्दा अचानक सडकमा कुचो लगाएर माग्दै गरेको नेपालीमाथि जङ्गबहादुरको आँखा पुग्यो। उनले बोलाएर सबै कुरा सोधे। त्यसपछि कहिले कसरी बेलायत पुगेको सबै सविस्तारमा वर्णन गरे उनले। नाम मोतीलाल सिंह थियो। भक्तपुरमा जन्मेका उनी 19 वर्षको उमेरमा नेपाल अङ्ग्रेज युद्धमा घाइते भएपछि अङ्ग्रेज सेनाले कब्जामा लिएको थियो। उनको बहादुरीबाट खुसी भएका अङ्ग्रेज सैनिक अधिकारीले उनलाई 1871 सालमा गठन भएको फर्स्ट गोर्खा राइफलमा सैनिकको रूपमा भर्ती गराइदिए। अङ्ग्रेजी बोल्न सिकेका उनले पछि कलकत्तामा विवाह गरेर बालबच्चा पनि जन्माए। यसरी खुसी साथ बसेको उनलाई एक दिन एक ब्रिटिस क्याप्टेनले बेलायत जाने सपना देखाए। उनी क्याप्टेनका साथ 1900 सालतिर लन्डन पुगेका थिए। केही दिनमा उनीसँग भएको पैसा पनि चोरी भयो र लन्डनको सडकमा बेवारिसे भए। मागेर खाने र एउटा चर्चमा बस्ने तथा कुचो लगाउने काम गर्न थाले। अचानक 16 जेठ 1907मा जङ्गबहादुरको नजर परेपछि उनलाई दुखद परिस्थितिबाट मात्र मुक्त गरेनन्, आफ्नो यात्राभरि दोभाषेको रूपमा साथै राखे। आफू जहाँ जहाँ गए सबै ठाउँमा सम्मानका साथ उनलाई लिएर गए। मोतीलाल सिंहले जङ्गबहादुरलाई महत्त्वपूर्ण ठाउँ मात्र घुमाएनन्, त्यहाँको सविस्तार वर्णन पनि गरेर सुनाए।
जङ्गबहादुरका साथ पेरिस पनि पुगे मोतीलाल, तर जङ्गबहादुर नेपाल फर्किँदा उनी नेपाल फर्कन मानेनन्। प्रधानमन्त्री बनेका जङ्ग 15 जेठ 1907मा लन्डन पुगेका थिए भने 7 भदौमा पेरिस पुगेका थिए। त्यहाँ उनले नेपोलियन बोनापार्टका भतिजा लुइस नेपोलियन बोनापार्टसँग भेट गरे। जङ्गबहादुर स्वदेश फर्किनु अघि युरोपका ठूला ठूला महलका सिर्जना पनि हेरेर आए। यसर्थ नेपालमा ठूला ठूला दरबारहरू बनाउन लगाए। बेलायतबाट फर्केपछि 1910 सालमा जङ्गबहादुरले पहिलोपटक नेपालको जनगणना लिएका थिए। ऐतिहासिक दस्तावेज निकै नौलो थियो। त्यसमा जनताको विवरण मात्र थिएन, त्यस बेलाको पुरै समाजको चित्रण थियो। कुन ठाउँमा के को व्यापार छ, के के का पसलहरू छन्, सबै टिपिएको थियो। 1911 सालमा जङ्गबहादुरले नेपालको पहिलो ऐन बनाए। कानुनी रूपले यही ऐनको त्यति महत्त्व नहोला, तर उनको प्रयासलाई मान्नुपर्छ। 19 साउन 1913 देखि 16 असार 1914 सम्म करिब एक वर्ष भाइहरूलाई अख्तियारी दिए। पछि पन्जा छापसहित कास्की र लमजुङ श्री 3 महाराज बनेर सत्तामा फर्किए। 1909 साल साउनको अन्त्यतिर जङ्गबहादुरले लेफ्टिनेन्ट भीमसेन कुँवरको नेतृत्वमा एक प्रतिनिधि मण्डल चीन पठाएका थिए। नयाँ सम्राट होङ झिवाउ क्विनको कार्यकाल सफल रहोस् भन्ने शुभकामना तथा चीन नेपाल सम्बन्ध दरिलो बनाउने उद्देश्यसहित गएको सो टोलीका बारेमा कुनै पनि जानकारी जङ्गले करिब 2 वर्षसम्म पाएनन्। सामान्य रूपले 8 महिनामा फर्कनुपर्ने सो टोली नफर्किँदा चिन्तित रहेकै समय अचानक टोलीका प्रमुख भीमसेन कुँवर मात्र फर्किए। उनको जानकारी अनुसार बाटोमा तिब्बतीहरूले सामान लुट्नुका साथै अन्य सदस्यको हत्या गरिदिएको जानकारी पनि दिए। उनको हातमा चीनका सम्राटको सन्देश भएको हुँदा उनलाई जीवित फर्कन दिइएको भन्ने जानकारीका साथ उनले भोटमा रहेका नेपालीलाई पनि यसरी नै लुटपाट तथा हत्या गर्ने गरेको जानकारी पनि दिए। यसरी आफ्नो प्रतिनिधि मण्डलको हत्या र लुटपाटका साथै भोटमा रहेका नेपालीमाथि अत्याचार भएको सुनेका जङ्गले तत्कालै भोटमाथि आक्रमण गर्ने तयारी गरे। जङ्गले युद्धकै लागि भनेर 14,000 पैदल सेना, 1200 घोडचढी सेना नयाँ भर्ना गरेका थिए। साथै 80वटा 12 पाउन्डर तोप, 24वटा 6 पाउन्डर तोप, साथै मोर्टार र हाउइट्जर गन पनि काठमाडौँमा नै ढाल्न लगाएका थिए। गोला बारुद लगायत युद्धका लागि आवश्यक जङ्गी सामग्रीहरू उत्पादन गर्न कालीगढहरू तयार बनाएर राखे। भोटमा अत्यधिक जाडो हुने हुँदा जाडोका लागि भनेर बक्खु, डोचा र भोटे टोपीहरू पनि हजारौं बनाउन लगाए। यसका साथै सेना तथा अन्य सहयोगीहरूका लागि आवश्यक रासन पानीको व्यवस्था तराईका जमिनदारहरूलाई गर्न लगाए। 14 फागुन 1911मा जङ्गबहादुरका छोरा जितजङको राजा सुरेन्द्रको छोरी नरेन्द्र लक्ष्मीसँग भएको विवाह समारोहमा भाग लिन भोटको प्रतिनिधिमण्डल काठमाडौं आइपुगेको थियो। यही अवसरमा भोटको प्रतिनिधिमण्डललाई देखाउने गरी जङ्गबहादुरले सैनिक परेड गराए। परेडमा भोटे लुगा लगाएका 28,000 पैदल सैनिक, 1600 घोडचढी सैनिक, 60वटा 12 पाउन्डर तोप, 35वटा 6 पाउन्डर तोप, सयौं मोर्टार गन तथा हाउइट्जर गनको प्रदर्शन गराएका थिए। भोटका प्रतिनिधि सामु जङ्गले युद्ध तयारीमा लागेको खर्च तथा भोटमा भएको लुटपाटको समेत गरेर 1 करोड नेपाली रुपैयाँ क्षतिपूर्ति दिएमा युद्ध रोकी सन्धि गर्न तयार रहेको जानकारी गराए। अन्यथा युद्ध सुरु हुने र तयारीमा रहन सचेत समेत गराए। तर त्यो प्रतिनिधि मण्डलले भोटमा लुटिएको मूल्याङ्कन बराबर केवल 5 लाख मात्र दिन सकिने जानकारी गराएपछि जङ्गले युद्धको घोषणा गरे। 24 फागुन 1911मा थापाथलीमा सैनिक कमान्डरहरूलाई भेला गरी जङ्गबहादुरले सम्बोधन गरे। उनले सैनिकहरू सामु जोशका साथ भने, बहादुर सैनिक जवानहरू हो, भोटेले हामीलाई हेला गरे, हाम्रो तागतलाई कम आँके, हाम्रा देशवासीहरूको धन सम्पत्ति लुटेर केहीको हत्या समेत गरे। यस्तो बेइज्जती सहेर बसेमा तिनीहरूले अरू अत्याचार गर्ने साहस गर्नेछन्। तसर्थ हाम्रा देशवासीहरूमा पनि कति शक्ति छ भन्ने कुरा तिनले बुझुन् भन्नका खातिर र हाम्रो देशको इज्जत नगरी हेला गरेको हुँदा त्यसको बदला लिन म तिमीहरूलाई युद्धमा खटाउँदैछु। उनले सैनिकहरूलाई उत्साहित बनाउँदै बडो जोशका साथ युद्धको लागि विदा गरे। झन्डै एक वर्ष लामो लडाईँमा भोटतर्फ ठूलो क्षतिका साथ हार भएपछि 1912 साल पुसमा सन्धिको प्रस्ताव लिएर भोटको प्रतिनिधिमण्डल काठमाडौं आइपुग्यो। एक वर्ष लामो नेपाल भोट युद्धमा नेपाली सेनातर्फ अफिसर र जवान गरी करिब 3500को मृत्यु भएको थियो। भोटेतर्फ करिब 7000 सैनिकको मृत्यु भयो।
भोटतर्फबाट सन्धिको प्रस्ताव आएको र नेपाल सरकारको ढुकुटी पनि युद्धका कारण रित्तिन थालेको हुँदा जङ्गबहादुर पनि उपयुक्त प्रस्तावमा सन्धि गर्न तयार हुने मनसाय बनाएर बसेका थिए। अन्ततः लामो छलफलपछि 13 चैत 1912 का दिन दुई देशबीच सन्धि भयो र युद्ध पनि अन्त्य भयो। सन्धि अनुसार भोटले वार्षिक 10,000 रुपैयाँ उपलब्ध गराउने, भोटमा व्यापार गरी बसेका कुनै पनि नेपाली व्यापारीसँग कुनै पनि कर नलिने, एक अर्का देशबीच युद्ध नगर्ने तथा कुनै तेस्रो देशले नेपाल भोट दुईमध्ये कसैलाई पनि आक्रमण गर्न आएमा एकले अर्कोलाई सहयोग गर्ने, भोटमा कैद रहेका सिख सिपाही तथा नेपाली सिपाहीका साथै तिनका परिवार र भोटको अधीनमा रहेको नेपाली तोप तथा अन्य गोलीगट्ठाहरू पनि फिर्ता गर्ने सहमति भयो। साथै नेपाली सेनाले पक्राउ गरी नियन्त्रणमा लिएका भोटका सबै सैनिकहरूलाई फिर्ता पठाउने, ल्हासामा नेपाल सरकारका तर्फबाट प्रतिनिधिका रूपमा भारदार राख्ने, ल्हासामा नेपालीहरूले खुसीले चाहेको व्यापार गर्न पाउने, भोटमा रहेका नेपालीहरूमा लुटपाट भएमा भोट राज्यले क्षतिपूर्ति भराउने, भोटे व्यापारीमाथि नेपालीले लुटपाट गरेमा नेपालीहरूबाट नै रकम भर्नुपर्ने सहमति पनि भयो। यस सन्धिलाई थापाथली सन्धिका नामले चिनिन्छ। यस सन्धिपछि भोट सरकारले नेपाललाई क्षतिपूर्ति स्वरूप 2,33,000 नेपाली रुपैयाँ उपलब्ध गराएको थियो। साथै यो सन्धि अनुरूपको वार्षिक 10,000 रुपैयाँ नेपाल सरकारले 100 वर्षसम्म अर्थात् 2012 सालसम्म पनि पाइरहेको थियो। यस सन्धिमा नेपालको तर्फबाट श्री 3 जङ्गबहादुरले हस्ताक्षर गरेका थिए भने भोटका तर्फबाट तत्कालीन पोटाला दरबारका 11औं दलाई लामाको निधन भएको तर नयाँ दलाई लामाको नियुक्ति नभइसकेको हुँदा पोटाला दरबारका लामाको प्रतिनिधिका रूपमा छेन मेर डावाङले हस्ताक्षर गरेका थिए। 1912 सालको सम्झौतामा नै जङ्गबहादुरले केवल नेपाल र नेपालीहरूका लागि मात्र होइन, कैदमा रहेका पन्जाबका सैनिकहरूका लागि पनि महत्त्वपूर्ण कार्य गरेका थिए। करिब 15 वर्षदेखि तिब्बती सेनाको अधीनमा कैदमा रहेको 56 खालसा सैनिकहरूको रिहाई पनि गराएका थिए। ती 56 सैनिक प्रत्येकलाई आफ्नो पुनर्जीवनको याद दिलाउन त्यो तकमा दिइएको थियो। अहिलेको भारतको हिमाचल प्रदेशमा कुनै बेला डोगरा राज्य थियो। विशाल जम्मू काश्मीर राज्यका राजा गुलाब सिंह थिए। गुलाब सिंहको राज्य विस्तारको सपनासँगै लद्दाखमा गभर्नर रहेका सैनिक जनरल जोरावर सिंहको नेतृत्वमा सन् 1841मा भोट आक्रमणका लागि सैनिक पठाइएका थिए। तर भोटसँगको युद्ध डोगराका लागि सहज थिएन। जोरावर सिंह युद्धमा मारिए। युद्धमा पुगेका सैनिकहरू पनि कति मारिए, कति युद्धबन्दीका रूपमा ल्हासा लगिए। यी युद्धबन्दीमा 34 जनाले दक्षिण तिब्बतमा नै बस्न चाहे भने 106 युद्धबन्दीहरू जङ्गबहादुरको समयको नेपाल भोट युद्ध समाप्तिपछि भोट सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। ती नेपाल पुगेका 106 युद्धबन्दीमा केवल 56ले मात्र जम्मू फर्कने इच्छा व्यक्त गरेपछि राजा सुरेन्द्र तथा श्री 3 जङ्गबहादुरले यो तकमा पहिराई विदा गरेका थिए। 26 चैत 1925मा अर्को नारायणमा ठूलो आगलागी भयो। साहु धर्मनारायणको घर जलेर ध्वस्त भयो। आगलागी 13 महिनासम्म भइरह्यो। जङ्गले साहु धर्मनारायणलाई लाखौं सहयोग गरे, घर बनाउन र पछि भोटको व्यापार गर्न पनि सघाए। जङ्गबहादुरले आफ्नै शासनकालमा 1926 सालदेखि नेपालको नक्सा बनाउन सुरु गरेका थिए। उक्त कार्य 1932 सालमा पूरा भएको थियो। शिकार कूटनीतिको सुरुवात जङ्गबहादुरको पालामा भएको थियो। 1932 साल माघमा पश्चिम वनवासमा बेलायती युवराज अल्बर्ट एडवर्ड पछि राजा एडवर्ड सातौं शिकार खेल्न आएका थिए। 1906 को माघमा बेलायत पुगेका जङ्गबहादुर बेलायती शासकहरूको प्रिय भइसकेका थिए। त्यसपछि लखनऊका सुल्तान विरुद्ध लड्न गोर्खाली सैनिकहरूको साथ जङ्गबहादुर स्वयं पुग्दा उनीहरू अझ बढी प्रभावित भए। 20 असार 1914मा 6वटा गोर्खा रेजिमेन्टको नेतृत्व गर्दै जङ्गबहादुर लखनऊका लागि काठमाडौँबाट हिँडेका थिए। यसरी बेलायतलाई हर तरहले खुसी बनाउन सफल जङ्गबहादुरले रानी भिक्टोरियालाई युवराज अल्बर्ट एडवर्डको नेपालमा शिकार यात्राको अनुमति दिलाएका थिए। अहिलेको शुक्लाफाटा आरक्ष रहेको भूभागमा शिकारको आयोजना गरिएको थियो। 2 हप्ताको शिकारमा 23वटा बाघ मारिएका थिए। यसको 3 वर्षपछि अङ्ग्रेजले नेपाललाई नयाँ मुलुकको रूपमा रहेको बाँके, बर्दिया, कैलाली र कञ्चनपुरको करिब 9200 वर्ग किलोमिटर क्षेत्र फिर्ता दिएको थियो। यसरी शुक्लाफाटामा शिकारका लागि युवराज अल्बर्ट एडवर्डलाई नेपाल बोलाउनु अगाडि उनले सम्पूर्ण तयारी गरेका थिए। नेपालमा पर्याप्त र ठूला हात्ती नभएको हुँदा उनले भारतमा रहेको अङ्ग्रेज सरकारसँग कुमाउँको जङ्गलबाट प्रति हात्ती 50 बुझाउने गरी जङ्गली हात्ती समाउने इजाजत समेत लिएका थिए। त्यस समय जङ्गबहादुरले कति हात्ती कुमाउँबाट ल्याए भन्ने कुनै दस्तावेज भेटिँदैन। तर सन् 1863 को जनवरीमा अनुमति लिएका जङ्गबहादुर सोही वर्षको अक्टोबरमा 3000 सैनिक तथा शुभचिन्तकहरूका साथ पश्चिम शारदा नदीबाट नेपालको राजधानी फर्कनका लागि भारतीय बाटो प्रयोग गर्न अनुमति पाएका थिए। यो समय नै उनले हात्ती खेदा मार्फत समातेर ल्याएको पनि हुन सक्छ। 25 फेब्रुअरी 1877 अर्थात् 16 फागुन 1933 आइतबार फागुन शुक्ल द्वादशीको दिन जङ्गबहादुरको पत्थरघट्टा स्थित बागमती किनारमा मृत्यु भयो। 3 महिनादेखि शिकारमा निस्किएका उनको मृत्यु इतिहासमा विभिन्न कोणले लेखिएको छ। कसै कसैको भनाइमा उनको मृत्यु 21 वर्षे तामाङ केटोको खुकुरी प्रहारबाट भएको थियो पनि भनिन्छ। केटोले आफ्नी श्रीमतीलाई जङ्गबहादुरको साथ देखेपछि आवेशमा हानेको खुकुरीको चोटले नै 4 दिनपछि जङ्गबहादुरको मृत्यु भएको थियो भन्ने गरिन्छ। तर यो इतिहासको उल्लेख खासै गरेको भेटिँदैन, कारण उनको वीरताको कथा राणाकालभरि सुनाइरहँदा उनको मृत्यु पछाडिको वास्तविकता अरूकी श्रीमती वा छोरीसँग गरिने उनको रस रङको चर्चाले उनको चरित्रमा औँला ठड्याउन सकिन्छ भनेर पनि वास्तविकता लुकाएको हुन सक्छ। खैर, तराईको पत्थरघट्टामा उनको मृत्युपछि उनको शवलाई 4 दिनसम्म तेलमा डुबाएर राखिएको थियो। मृत्युको चौथो दिन जङ्गको दाह संस्कार गरिएको थियो। 16 फागुन 1933 आइतबारका दिन पत्थरघट्टामा जङ्गबहादुरको निधन भएपछि 19 फागुन बुधबार उनको अन्त्येष्टि गरियो। अन्त्येष्टि गर्दा उनको साथमा उनका 3 रानी पुतली महारानी, मैया महारानी र मिश्री महारानी सती गएर प्राणत्याग गरेका थिए।
यो हो शिलापत्र, शिलापत्र।